सम्झनामा रविन्द्र अधिकारी, गाडी भाडा आन्दोलनदेखि दरबारमाथि धावासम्म। अनलाइन खबरबाट साभार गरिएको एउटा आलेख आज प्रस्तुत गर्दैछु, जसले रविन्द्र अधिकारीको आलोचना गरे र मृत्युमा पनि उत्सव देखिरहेका छन्, उनीहरूले एकपटक सुन्नै पर्नेछ। र जसले रविन्द्र अधिकारीलाई चिने र अझ बढी चिन्नको लागि पनि यो लेखले सहयोग गर्नेछ। पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन असामयिक र अकल्पनीय मात्र होइन, सबैका लागि अस्वीकार्य बन्यो। तर सत्य के पनि हो भने मृत्यु जतिसुकै भयावह भए पनि स्वीकार गर्नैपर्छ। देशले आशा र भरोसा गरेको एउटा नेताको अवसानमा उनको जीवनका आरोह अवरोह शब्दमा उतार्नु कुनै अर्थ नहुन सक्छ। एउटा देशभक्त विकास प्रेमी युवा नेताको अकल्पनीय निधन राष्ट्रको जीवनमा अपूरणीय क्षति हो भन्ने कुरामा न कसैको दुविधा छ, न कसैकोमा संशय। धेरैको मनले भनिरहेको छ, यस्तो कहिल्यै लेख्नु नपरोस्, यस्तो कहिल्यै पढ्नु नपरोस् जसका सपना अधुरा छन्। आज रविन्द्र अधिकारीको राजनैतिक जीवनका आरोह अवरोह पल्टाउँदै गर्दा भारतले नाकाबन्दी लगाएका बेला केरुङ नाका खुलाउन उनको नेतृत्वमा सिमानामा पुगेका क्षणहरू उनका सहपाठीका आँखामा आइरहेका छन्। कोराला नाका र किमाथाङका नाकाका स्मरणहरू उछालिँदैछन्। सुस्ता र कालापानीका यादहरू छचल्किँदैछन्। एउटा देशभक्त विकास प्रेमी नेताको रूपमा उनका सयौं सत्कर्महरू एकपछि अर्को उरालिँदैछन्। विद्यार्थी आन्दोलनका रोल मोडल पनि मानिन्छन् अधिकारी। 2056 सालतिर सार्वजनिक यातायातमा विद्यार्थीलाई सहुलियतको माग गर्दै देशभर आन्दोलन चर्कियो। विद्यार्थीलाई सार्वजनिक क्षेत्रमा 50% छुट हुनुपर्ने माग गर्दै भएको आन्दोलनले गाउँ गाउँसम्मका तरङ्ग ल्यायो। ठूलो संख्यामा विद्यार्थी समाहित आन्दोलनको मुख्य अगुवा थिए रविन्द्र अधिकारी। आन्दोलनले चर्को रूप लिँदै गएपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले विद्यार्थीसँग सहमति गर्यो। 50% होइन, सार्वजनिक क्षेत्रमा विद्यार्थीलाई 33% छुट दिने तत्कालीन सरकारले निर्णय गर्यो। आन्दोलनसँगै रविन्द्र चर्चामा मात्रै आएनन्, समग्र विद्यार्थी आन्दोलनको रोल मोडल बने। विद्यार्थीका निम्ति त्यो आन्दोलन ऐतिहासिक र ठूलो उपलब्धिपूर्ण थियो। त्यसबेला नेपाल विद्यार्थी संघको नेता रहेका काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेल सम्झन्छन्, विद्यार्थी नेता बनेको रविन्द्र अधिकारी जस्तो हुनुपर्छ भन्ने थियो। हामी उहाँलाई विद्यार्थीको रोल मोडल मान्थ्यौं। अहिले सार्वजनिक यातायातमा कार्ड देखाएर छुट पाउँदा रविन्द्रकै अनुहार सम्झन्छन् विद्यार्थी प्रकाश अधिकारी। क्याम्पस जाँदा आउँदा कार्ड देखाएर छुट पाउँदा खुसी मिल्छ र अनुहारमा झल्किने त्यो हाँसोमा तपाईँ हुनुहुन्छ रविन्द्र दाई, अधिकारी भन्छन्। त्यो आन्दोलन नभएको भए थोरै छुटले पनि विद्यार्थीको जीवनमा कति ठूलो अर्थ राख्छ भन्ने कहिल्यै थाहा पाउने थिएनौँ। विद्यार्थी आन्दोलनलाई रचनात्मक बनाउन अगुवाई गर्दा रविन्द्रले धेरै पटक जेल नेल भोगे। रविन्द्रले स्कुलदेखि क्याम्पस र विश्वविद्यालयसम्म विद्यार्थी आन्दोलनलाई रचनात्मक बनाएको प्रदेशसभा सांसद राजीव पहाडी सम्झन्छन्। 2049 सालमा पृथ्वीनारायण क्याम्पसको सोभियुको नेतृत्वमा हुँदा भवन निर्माण, क्याम्पस गेट, बाटो निर्माण, पुस्तकालय, शैक्षिक गुणस्तर सुधार, विद्यार्थीको पोसाकका विषयमा आमूल परिवर्तन आएको उनले बताए। स्कुल जीवनबाटै राजनीतिमा लागेका उनी 2046 को जनआन्दोलनमा क्रियाशील भए। त्यो आन्दोलनको केन्द्रमध्ये एक पोखरामा संयुक्त आन्दोलन परिचालन भए। त्यो आन्दोलनको केन्द्रमध्ये एक पोखरामा संयुक्त आन्दोलन परिचालन कमिटिको अगुवाई गर्ने मध्ये एक रविन्द्र अधिकारी पनि थिए। पृथ्वीनारायण क्याम्पस हुँदै 2053 सालमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा सोभियु सभापति निर्वाचित भएका थिए। 2056 सालमा अनेरा सोभियुका केन्द्रीय अध्यक्ष र 2053मा सोभियु काउन्सिल नेपालका निर्वाचित संयोजक बनेका अधिकारी विद्यार्थीमा चर्चाको चुचुरोमा पुगे। विद्यार्थी राजनीतिमा क्रियाशील नेतृ सरिता पुरी रविन्द्रको कार्यकर्ता हुनुको गर्व गर्दछिन्। भन्छिन्, हजुरको कार्यकर्ता हुनुको गर्व सधैँ रहनेछ रविन्द्र दाई। हरेक प्रेरणा, प्रोत्साहन, मार्गनिर्देशन र अभिभावकत्वको ऋण चुक्ता गर्नेछ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा पनि रविन्द्र अधिकारीसँगै मिलेर गरेको विद्यार्थी राजनीति सम्झिन्छन्। प्रिय रविन्द्र, तपाईँ अखिल अध्यक्ष, म नेवी संघ सभापतिसँगै थियौँ। दरबार हत्याकाण्डपछि अखिलका अर्का अध्यक्ष राजेन्द्र राई लगायत एक भएर लोकतन्त्रका लागि विद्यार्थी आन्दोलन एक बनाएको स्मृति गर्दैछु, शर्माले सामाजिक सञ्जालमा लेखेका छन्। रविन्द्र अधिकारी अनेरा सोभियुको अध्यक्ष हुँदाका उपाध्यक्ष शिव गुरुङ टेलिफोनमा भक्कालिँदै थिए, कस्तो संयोग, मेरा ती जोधाहा नेतालाई मेरै जिल्लामा पुगेर मृत्युवरण गर्न लेखेको रहेछ।
दरबारका चुनौती। विद्यार्थीलाई छुट दिलाएसँगै रविन्द्रले अर्को एक आन्दोलनले अझ ख्याति प्राप्त गरे। त्यो थियो गायक प्रवीण गुरुङ हत्याकाण्डमा दरबारलाई धावा बोल्नु। उनले तत्कालीन शाहजादा पारसको उपाधि खोज्ने आन्दोलन मात्रै गरेनन्, हस्ताक्षर अभियानै चलाए। हत्यारालाई दरबार होइन जेल हाल्नुपर्ने भन्दै, जेल हुनुपर्ने भन्दै देशभरबाट उनले 5,23,000 हस्ताक्षर दरबारमा बुझाउने काम गरे। शक्तिशाली दरबारका अघि पनि नझुकेको निडर नेतृत्वले रविन्द्र विद्यार्थीको माझ लोकप्रिय नेता भएको विद्यार्थी नेता लेखनाथ न्यौपाने बताउँछन्। उहाँ विद्यार्थी आन्दोलनको अगुवा र आशालाग्दो नेता हुनुहुन्थ्यो, लेखनाथले सम्झे। सिमानामा भारतीय थिचोमिचो विरुद्ध सीमा सुरक्षा अभियानमा लाखौं युवा विद्यार्थीलाई आफ्नो नेतृत्वमा गोलबद्ध गरेका अधिकारीले कालापानीमा चन्द्र सूर्य फहराउने अभियानमा पनि अग्र मोर्चा सम्हाले। यी तीन कामले रविन्द्रलाई नेपालको विद्यार्थी राजनीतिबाट राष्ट्रिय राजनीतिमा स्थापित गरिसकेको थियो। राष्ट्रिय राजनीतिमा रविन्द्रले आफ्नो क्षमता देखाउँदै गर्दा पर्यटन क्षेत्रमा आमूल परिवर्तनको परिणाम नआउँदै उनी विदा भएका छन्। नेपाली राजनीतिमा नयाँ पुस्ताबाट आशा गर्न सकिने र गरिएका सीमित नेताहरूको पंक्तिमा रविन्द्र अधिकारी उदाइसकेका थिए। उनी तत्कालीन एमाले र हालको नेपाल कम्युनिस्ट पार्टीभित्र मात्रै नभएर विपक्षी तथा आम जनतामा स्वीकार्य नेता बनेका थिए। अधिकारीको निधन नेकपाका लागि मात्र नभएर सिङ्गो मुलुकका लागि अपूरणीय क्षति हो। मुलुकको समृद्धिका लागि योजना बनाएर काम गरिरहेका बेला उनी कहिल्यै नफर्किने गरी बिदा भएका छन्। जो कहिल्यै हारेनन्, रविन्द्र अधिकारी कहिल्यै हारेनन्, यस अर्थमा हारेनन् कि कुनै पनि प्रतिस्पर्धामा उनको भेट पराजयसँग भएन। आफ्नो राजनीतिक यात्राबारे सुनाउँदा उनी भन्थे, 5 कक्षा पढ्दै गर्दा राजनीतिमा लागियो। म अहिले त यति होचो मान्छे, त्यो बेला भाषण गर्दा कुर्सीमा चढ्नु पर्थ्यो, तर अहिलेसम्म कहिले पछाडि फर्केर हेरिएन, सधैँ अगाडिकै बाटो हेरिन्छ। मुलुकका लागि अगाडिको बाटो हेर्दा हेर्दै उनी कहिल्यै नफर्किने बाटो लागेका छन्। देशकै ठूलो पृथ्वीनारायण क्याम्पस पोखराबाट विद्यार्थी राजनीतिमा उदाएका रविन्द्र स्वतन्त्र विद्यार्थी युनियनको सदस्य हुँदै 2049 सालमा सभापति निर्वाचित भएका थिए। उनी त्यही बेला शङ्कर पोखरेल नेतृत्वको अनेरा सोभियु केन्द्रीय कमिटिमा पुगे। योगेश भट्टराई नेतृत्वको अनेरा सोभियुमा रविन्द्र कोषाध्यक्ष निर्वाचित भए। त्यसबेला भानुभक्त ढकाल महासचिव र हिक्मत कार्की सचिव थिए। 2053 सालमा अनेरा सोभियुभित्रको विवादका कारण योगेश, भानुभक्त, हिक्मत र रविन्द्रलाई पार्टीले अखिलबाट विदा गर्यो। तर रविन्द्र सोही वर्षको सोभियु चुनावमा त्रिभुवन विश्वविद्यालय किर्तिपुरको सभापति निर्वाचित भए। स्वतन्त्र विद्यार्थी युनियन काउन्सिलको संयोजक र विश्वविद्यालयको सेनेट सदस्य बनेपछि रविन्द्र पुनः विद्यार्थी राजनीतिमा फर्किए। 2054 सालमा भएको एमाले विभाजनपछि रविन्द्र तत्कालीन मालेतर्फ लागे र 2056 सालमा अनेरा सोभियुको अध्यक्ष भए। अनेरा सोभियुको अध्यक्ष हुँदा रविन्द्रले गरेका जनपक्षीय र विद्यार्थी पक्षीय अभियान युग युगसम्म नबिर्सिने घटनाक्रम हुन्। एमाले एकीकरणपछि रविन्द्र अधिकारी विद्यार्थी राजनीतिबाट पार्टी राजनीतिमा पूर्णकालीन भए। तत्कालीन एमालेको दुई कार्यकाल कास्की जिल्ला प्रमुख भएका अधिकारी 2064 सालमा देशभर एमाले पराजित भइरहँदा पार्टीको साख राख्न सफल भएका थिए। संविधान सभामा उनको प्रस्तुतिले रविन्द्रलाई विद्यार्थी नेताबाट एकाएक आशा लाग्दो युवा नेताको रूपमा स्थापित गरेको थियो। रविन्द्र अधिकारी सबै भूमिकामा सफल थिए। जसरी विद्यार्थी राजनीतिमा उनी सधैँ जितिरहे, राष्ट्रिय राजनीतिमा पनि उनी जनमतबाट पटक पटक विजयी भए। 2064, 2070 र 2074का तीनवटै निर्वाचनमा कास्कीका जनताले रविन्द्रलाई ठूलो भरोसाका साथ विजयी गराए। संसदको विकास समितिको सभापति हुँदा उनले मुलुक समृद्धिको खाकासहित पुस्तक नै प्रकाशित गरे। संसदीय भूमिकामा एक नम्बर बनेका अधिकारी पार्टीको राजनीतिमा 5 वर्षपछि परे। 2065 सालको एमालेको 8औं महाधिवेशनमा उनी केन्द्रीय सदस्य उम्मेद्वार बनेनन्। उनी आफ्नो राजनीतिक जीवनमा त्यो महाधिवेशनमा केन्द्रीय सदस्य नबन्नु एक स्टेप ब्याक भन्ने गर्थे। 2071 सालको नवौं महाधिवेशनमा सबैभन्दा लोकप्रिय मतका साथ उनी केन्द्रीय सदस्य निर्वाचित भएका थिए। संसदीय भूमिकामा अब्बल बनेका अधिकारीलाई तेस्रो पटक जनताबाट निर्वाचित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भरोसा गरेर पर्यटन मन्त्री बनाए। उनलाई थाहा थियो जीवन जस्तै मन्त्री पदको कुनै पनि निश्चित समयसीमा हुँदैन। मन्त्री बने लगत्तै व्यवस्थित कार्ययोजना र आक्रामक कार्यवाही सहित उनी कर्मक्षेत्रमा खटिएका थिए। उनको यो सपना असम्भव बनिसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उनकै कारण मात्र आश्चर्यजनक रूपमा अघि बढेर आगामी भदौमा सञ्चालनमा आउने अवस्थामा पुगेको यथार्थ कसैले भुल्न सक्दैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 21 घण्टा सञ्चालनदेखि सुधारका काममा उनी आफै खटिए। धेरै नयाँ विमानस्थल खोज्ने काममा क्रममा तेह्रथुम पुगेका अधिकारी त्यसपछि कहिल्यै नफर्किने गरी विदा भए।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चाँडो निर्माण गरेर अन्तर्राष्ट्रिय ट्रान्जिट हब बनाउने, भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सम्पन्न गरेर पर्यटक आगमनको ढोका खोल्ने उनको सपना अब अवश्य अधुरो रहने छैन। एउटा विद्यार्थी नेता, कम्युनिस्ट पार्टीको नेता, सांसद र संसदीय समितिको सभापति र मन्त्रीको रूपमा उनी सबै भूमिकामा जितिरहे, तर मृत्यु भने जित्न सकेनन्। प्रधानमन्त्री ओलीले सार्वजनिक भाषणदेखि पार्टी बैठकहरूमा समेत रविन्द्रको खुलेरै प्रशंसा गर्थे। उनको सरकारका उपलब्धि सुनाउनु पर्दा पर्यटन मन्त्रालय अन्तर्गत भएका काम र भ्रमण वर्ष 2020 को सफलताका कुरा छुटाउँदैनथिए। हुन पनि रविन्द्रले पर्यटन प्रवर्धन र विमानस्थल सुधार तथा विस्तारका काममा आफूलाई सम्पूर्ण रूपमा समाहित गरेका थिए। रविन्द्रको ट्विटर ह्यान्डलमा अन्तिम पोस्ट 2 दिनअघि अनलाइन खबरमा प्रकाशित समाचार थियो। चैत 18 देखि त्रिभुवन विमानस्थलको धावन मार्गको स्तरोन्नति थालिँदै भन्ने समाचार उनले सेयर गरेका थिए। देशको समृद्धिका लागि पर्यटन विकास र पर्यटन विकासका लागि विमानस्थल सुधार तथा विस्तार भन्ने गरेका विकास प्रेमी नेताको अकल्पनीय निधनमा व्यक्त गर्ने कुनै शब्द नै छैन। आज रविन्द्र अधिकारीका हजारौं सहयोद्धा र लाखौं शुभचिन्तकले उनको निधनमा व्यक्त गर्ने कुनै शब्द पाएका छैनन्। रविन्द्रका अनन्य सहयोद्धा योगेश भट्टराईले लेखेको एक पंक्तिले सबैको प्रतिनिधित्व गर्छ। प्रिय साथी, म निशब्द छु, म स्वीकार गर्दिन, तिम्रो आवाजलाई एकपटक बताइदेऊ न यार। शोकको यो अथाह सागरमा डुबेका मातापिता राजनैतिक सहयात्रालाई जीवनको सहयात्रामा बदलेर रविन्द्रलाई सधैँ सत्मार्गमा हिँड्न सिकाउने विद्या भट्टराई र दुई छोराप्रति हार्दिक समवेदना। अन्त्यमा साहित्यमा शीतबिन्दुले चिनिने परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीका शब्द सापटी लिँदै भन्नु परेको छ, श्रद्धाञ्जलीका यी शब्दहरू लेख्नु पर्दा हात कापिरहेका छन्। श्रद्धाञ्जलीका यी शब्दहरू लेख्नु पर्दा हात कापिरहेका छन्। कसले सोचेको थियो र उनको यो जीवन्त मुस्कान यति अल्पायुको होला भनेर। अलविदा रविन्द्र, सम्झनामा सधैँ बाँचिरहनेछौ। यो अनलाइन खबरबाट लिएको सामग्री हो। मन परे सेयर गर्नुहोला र तपाईँलाई रविन्द्र अधिकारीले गरेको कर्मप्रति विश्वास थियो भने पनि सेयर गर्नुहोला।